आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बाफियाको आतंक सिद्धिएको जस्तो देखिन्छ है। बजारमा के गरेका थिए भने बाफिया ऐन आउँदैछ, बैंक तथा वित्तीय संस्थालाई सञ्चालन गर्ने नयाँ नियम भनौँ न त्यो आउँदैछ र त्यसले चाहिँ मार्केटलाई चाहिँ असर गर्छ, सेयर बजार घट्छ भन्ने एउटा भ्रम लगानीकर्तामा फैलाएको थियो र त्यो चाहिँ आज सिद्धिएको जस्तो टेक्निकलमा बजारले चाहिँ देखाएको छ। र बजारलाई टेक्निकली हेर्ने हो भने बजार 2600 को एरियाबाट बढेर गयो र बढेर गइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट पनि दिएको थियो भने डिस्काउन्ट जोनमा आएको जस्तो देखिन्छ। यो जुन फेयर भ्यालु ग्याप थियो, फेयर भ्यालु ग्यापलाई फिल गर्न आएको जस्तो देखिन्छ। अस्ति केही 50% चाहिँ अस्ति फिल गरेर केही बढ्न खोजेको थियो, त्यसपछि अझ त्यसलाई पुरै चाहिँ फिल गरेर चाहिँ बढ्न खोजेको जस्तो देखिएको छ। र अब यस्तो अवस्थामा बाफियाको आतंक पनि सिद्धियो भनेर हामी भन्न सक्छौँ। भोल्युम एकदमै एग्रेसिभ घटेको छ र क्यान्डललाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ भने अब यस्तो अवस्थामा तपाईँ हामीले चाहिँ कस्तो रणनीति बनाएर बजारमा अगाडि बढ्ने त भनेर विस्तृतमा भन्नुभन्दा पहिला म तपाईँहरूलाई मार्केटको सामान्य जानकारी भन्ने गराउँछु। आज मार्केट 11.97 अङ्कले घट्न गई 2646.95 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा सेलरहरू हाबी भएको देख्न सकिन्छ। सुरुवाती समयमा केही ग्याप ओपन भयो, ओपन भइसकेपछि केही करेक्सन आयो र केही सम्हालिन खोज्यो, तर त्यो खासै टिक्न सकेन। 12 बजेपछि भने एग्रेसिभ घटेको देख्न सकिन्छ र अन्तिममा केही रिकभर पनि भएको छ। र सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू रेड नै छन्, एउटा म्युचुअल फन्ड मात्रै के छ त पोजिटिभ देखिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 66वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 181वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्, जुन एसएमजेसी रहेको छ। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा ओएमपिएल, पियुआरई, एसएमएच, एसएफइएफ, आइसिएफसी को यो जुन डिबेन्चर रहेको छ यसका लगानीकर्ताहरूले कमाएका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा सिओआरबिएल, एमएसएचएल, सिजेडबी यो डिबेन्चर नै रहेको छ, युएलबिएसएल, एसएलबिएसएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा सबैभन्दा बढी टर्नओभर भने एकेपिएल, राधी, एनजिपिएल, युपिसिएल, वरुण लगायतका कम्पनीमा आएको छ भने सबैभन्दा बढी ट्रान्जेक्सन ओएमपिएल, एकेपिएल, वरुण, एनजिपिएल, युपिसिएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एकेपिएल, एचआइडिसिएल पी र एनजिपिएल, एलबिएफ2, युपिसिएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 16 करोड भन्दा बढीको कारोबार भएको छ, जसमा 1,37,82,468 किता सेयरको कारोबार भएको छ भने 59,130वटा ट्रान्जेक्सन भएका छन् र 313वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। र यो त भयो हाम्रो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो देखिन्छ त्यो डिटेलमा चर्चा गरौँ। र टेक्निकली हेर्ने हो भने बजार त्यस्तो नराम्रो देखिएको छैन। यो एरियामा आयो 2600 को एउटा महत्त्वपूर्ण एरिया, एउटा अर्डर ब्लक थियो र त्यो अर्डर ब्लकमा आएर केही बढ्न खोज्यो, केही बढेर अझ त्यही एरियामा आएर त्यसपछि के भयो त बजार बढ्यो र मार्केट स्ट्रक्चर सिफ्ट दियो। मार्केटले आफू बढ्छ है अब बजार भन्ने सिफ्ट दियो। त्यसपछि के भयो त अहिले बजार डिस्काउन्ट जोनमा आएको छ र जुन यो एउटा महत्त्वपूर्ण फेयर भ्यालु ग्याप थियो त्यसलाई चाहिँ आज फिल गरेर लोअर रिजेक्सन भएको देखाउँछ। यसले के सङ्केत गर्छ भने यो एरियामा बायरहरू एक्टिभ भयो भन्ने सङ्केत देखाएको छ। र अब है भोलिको दिनमा बजारले आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर बढ्छ र भोल्युम पनि आजको भन्दा बढी आउँछ भने तपाईहरूले के बुझ्नुपर्छ भने यही एरियाबाट बजार बढ्न सक्छ भनेर तपाईहरूले सर्ट टर्मलाई हेर्ने हो। एकदमै खातामा सेयर आउने बित्तिकै बेच्नेहरूका लागि यही 2800 को भनौँ न 2730-50 को एरियालाई हेर्न सक्नुहुन्छ। र यदि लङ टर्मलाई राख्ने हो भनेपछि पनि तपाईहरूले यो 2730 को भोल्युम सहितको ब्रेकआउट पछिको रणनीति पनि बनाउन सक्नुहुन्छ। समग्रमा बजार अहिलेसम्म पोजिटिभ नै छ। सेन्टिमेन्टलाई पनि हेर्ने हो भने पोजिटिभ नै छ। एउटा बिग प्लेयरले बाफियाको आधार देखाएर मात्रै तपाईँ हामीलाई चाहिँ अत्याउन खोजेको हो कि भन्ने चाहिँ बजारमा टेक्निकली हेर्ने हो भने देखिएको छ। र बजारले खासै घट्न मानेकै छैन, बजारमा चाहिँ सेलरहरू छैनन् भन्ने चाहिँ देखाइरहेको छ। अस्ति एक दिन अलिकति केही सेलिङ देखियो, त्यसपछि हिजो हेर्ने हो भने खासै थिएन भने आज हेर्ने हो भने त भोल्युम नै सुकिसकेको छ भनेर हामी बुझ्छौँ है। जस्तो चैत 26 गतेको क्यान्डल हेर्ने हो भने खासै भोल्युम आएको थिएन, त्यसपछि पनि अलिकति केही सानो करेक्सन आयो, त्यसपछि केही बढेको थियो भने यहाँ हेर्ने हो भने भोल्युम खासै केही आएकै छैन भन्दा पनि हुन्छ है, एभरेज भन्दा निकै तल आएको छ र यसबाट हामीले बजारमा चाहिँ त्यस्तो सेलरहरू छैनन् भनेर बुझ्न सक्छौँ र सेलर नभएपछि हामीले डराउने होइन। यदि तपाईहरूले किनिसक्नु भएको छ भने होल्डमै बस्नुहोस् र न्यू किन्ने रणनीतिमा हुनुहुन्छ भने सर्ट टर्ममा छिटो रियाक्ट गर्ने लगानीकर्ताले आजको क्यान्डलको हाई ब्रेकआउट हुँदाखेरि रियाक्ट देखाउन सक्नुहुन्छ भने केही वेट गरेर कन्फिडेन्टका साथ लगानी गर्ने र केही समय राख्नेहरूले भने 2730 को भोल्युम सहित ब्रेकआउटमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ र समग्रमा बजार पोजिटिभ छ भन्ने देखिन्छ। र अब यो एरियामा पनि अलिकति फेयर भ्यालु ग्याप छ, बेरिस फेयर भ्यालु यो एरियामा पनि छ भने मार्केटको बिहेभियर हेरेर तपाईहरूले रणनीति बनाउन सक्नुहुन्छ। समग्रमा बजार के छ त पोजिटिभ छ भनेर। अब त्यसपछि म तपाईहरूलाई चाहिँ ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो देखिन्छ त्यो हेरौँ। विशेष गरी आजको ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने बजार 5वटा ब्रोकरको बाइङ देखिन्छ भने 5वटाको सेलिङ देखिन्छ। समग्रमा बायर र सेलरहरू छन् भन्ने देखाइरहेको छ र यो 58 नम्बर ब्रोकरले योभन्दा पहिला एकदमै एग्रेसिभ सेल गरेको थियो भने पछिल्लो समयमा चाहिँ यसले बाई गरिरहेको स्पष्टै देखिन्छ है। र टप ब्रोकरले यसरी बाइङतिर लागिरहँदा बजार केही सकारात्मक हुन्छ कि भनेर तपाईँ हामीले बुझ्न सक्छौँ है। र ब्रोकरको फ्लोर सिटमा चाहिँ हामी बजारलाई विभिन्न इन्डिकेटरबाट पनि हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने एडीमा स्थिर देखिन्छ, त्यस्तो डिस्ट्रिब्युट पनि एग्रेसिभ छैन भने त्यस्तो एकुमुलेसन पनि छैन, स्थिर छ, वेट एन्ड सी नै देखाइरहेको छ एडीले। र बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने आज मिड ब्यान्डमै रोकिएको छ भनौँ, मिड ब्यान्डकै एरियामा छ भने यदि भोलि मिड ब्यान्डभन्दा तल आएर क्लोजिङ दिन्छ र इमिडिएट आजको क्यान्डलको हाईलाई ब्रेकआउट नगरी र तल आउँछ भनेपछि हामीले केही अझै तलसम्म आउँछ कि भन्ने अनुमान लगाउन सक्छौँ भने यदि भोलि नै यो एरियाभन्दा माथि गयो भने बजार पोजिटिभ हुने देखिन्छ बुलिन्जर ब्यान्डबाट पनि। र एमएसिडीबाट हेर्ने हो भने स्ट्रेन्थ लुज गरिसकेको देखाउँछ, तर त्यस्तो सेल सिग्नल आइसकेको छैन, वेट एन्ड सी नै देखाउँछ। र आरएसआईबाट हेर्ने हो भने आरएसआई अब यो 60 को एरियालाई ब्रेकआउट गर्न नसकेर केही तल आएको देख्न सकिन्छ र अहिले हेर्ने हो भने 46 को एरियामा छ भने यही 40 को एरियाबाट बढ्छ भने पनि पोजिटिभ नै हुने देखिन्छ। समग्रमा इन्डिकेटरहरूबाट हेर्ने हो भने वेट एन्ड सी नै देखाइरहेको छ र अब इन्डिकेटर ल्यागिङ हुन्छ, अलिकति सिग्नल ढिला आउँछ भन्ने हामीले बुझ्नुपर्छ। प्राइस नै हाम्रो के हो त लिड हो है। र अब हामीले हेर्ने हो भनेपछि अब यो एरियालाई पनि ब्रेक डाउन गरे पनि त्यस्तो आत्तिनु पर्दैन। र अब सब इन्डेक्सहरूको अवस्था के छ भनेर हेरौँ। सबैभन्दा पहिला त हामीले ब्याङ्किङलाई हेर्ने है। अब ब्याङ्किङलाई हेर्ने हो भने अब ब्याङ्किङ यो एरिया है, आज केही तल आएको थियो भने अन्तिममा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ र भोल्युम हेर्ने हो भने निकै कम आएको छ। ब्याङ्किङमा पनि त्यस्तो एग्रेसिभ सेलिङ आउँदैन जस्तो देखिन्छ र आजको क्यान्डलको हाई 1380 भन्दा माथि भोल्युम सहित ब्याङ्किङ सेक्टर गयो भने नयाँ हाई बनाउनतिर जाने देखिन्छ र यो बढाइमा एकदमै स्ट्रेन्थ थियो भने घटाइमा खासै त्यति एग्रेसिभ घटेको छैन र इमिडिएट भोलि आजको क्यान्डलको हाईलाई ब्रेकआउट गर्नुपर्ने अवस्था भने छ है। र ब्याङ्किङ पछि हामी अर्को हेरौँ डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा म तपाईँहरूलाई चाहिँ लो क्यापतिर नजानुहोस् नै भन्छु, हाई क्याप र मिड क्याप लगानीका लागि हेर्न सक्नुहुन्छ। अहिले त्यस्तो एकदमै एग्रेसिभ इन्ट्री गरिहाल्नुपर्ने सेटअप चाहिँ छैन, हेर्ने हो भने अप ट्रेन्डमा नै देखिन्छ है। र फाइनेन्स पनि हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्स अब एकुमुलेसनमा छ, त्यस्तो एग्रेसिभ सेल बाईलाई होल्ड नै गर्दा राम्रो हुने देखेको छु। र फाइनेन्सपछि माइक्रो हेरौँ र माइक्रोलाई हेर्ने हो भने माइक्रो पनि अब अहिले सपोर्टको जोनमा आएको छ र केही बढ्न थाल्छ भने मात्रै हामीले हेर्ने हो, अहिलेका लागि वेट एन्ड सी नै भने र एकुमुलेसन हेर्न सकिन्छ है माइक्रोलाई। र माइक्रो पछि हाइड्रो हेरौँ। हुन त अब हाइड्रो भयो माइक्रो भयो यिनीहरू धेरै नै स्टक हुने भएकोले त्यो तरिकाको रणनीति बनाउन सक्नुहुन्छ। र हाइड्रो पनि साइडवेज छ, आज त्यस्तो खासै त्यस्तो सेटअप छैन। र हेर्ने हो भनेपछि के देखिन्छ भने हाइड्रोमा अब यो घटिरहँदा यो तल्लो एरियामा चाहिँ खासै भोल्युम आएको छैन भनेपछि सेलरहरू पनि छैनन् भन्ने देखाउँछ भने बायरहरू पनि खासै छैनन् र यो एरियाबाट बढ्न थाल्यो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी नै भने। र हाइड्रो पछि हामी अर्को सेक्टर हेरौँ, होटेल्सलाई हेरौँ है। होटेल्सको अवस्था के कस्तो छ। होटेलमा पनि वेट एन्ड सी नै भने त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। होटेलपछि हामी म्यानुफ्याक्चरलाई हेरौँ है। अब पछिल्लो समय त यो भनेको सिमेन्ट बिक्री हुने समय हो भने म्यानुफ्याक्चरमा धेरै त्यस्तै कम्पनी छन् भने यो एरियाको ब्रेकआउट हुन खोजिरहेछ है। तपाईँहरूले लामो समय यो 7300 को करिब ब्रेकआउट भयो भने तपाईँहरूले इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर चाहिँ एकदम पोजिटिभ हुन खोजिरहेछ, अहिले इन्ट्री गरिहाल्ने होइन र समग्रमा पोजिटिभ छ है म्यानुफ्याक्चर, तपाईँहरूले वाच गर्न सक्नुहुन्छ है। र र म्यानुफ्याक्चर पछि हामी अर्को सेक्टर हेरौँ, नन लाइफ हेरौँ। नन लाइफको अवस्था के कस्तो छ? नन लाइफमा वेट एन्ड सी नै भने लाइफलाई हेरौँ, लाइफको अवस्था के कस्तो रहेको छ। लाइफ इन्सुरेन्समा पनि वेट एन्ड सी नै भने। लाइफ पछि हामी ट्रेडिङ हेरौँ र ट्रेडिङलाई हेर्ने हो भने ट्रेडिङमा पनि वेट एन्ड सी नै भने र ट्रेडिङ पछि हामी इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्टको अवस्था के कस्तो छ। इन्भेस्टमेन्टमा पनि वेट एन्ड सी नै भने र यसरी हेर्ने हो भने केही म्यानुफ्याक्चरमा केही स्ट्रेन्थ समात्छ कि भन्ने देखाइरहेको छ। ब्याङ्किङ सेक्टर पनि केही हदसम्म पोजिटिभ नै छ, माइक्रो फाइनेन्स पनि केही पोजिटिभ छ। र अब अदर सेक्टर के कस्तो छ है, अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरमा त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने अवस्था देखिएको छैन, तर वेट एन्ड सी नै देखाउँछ। र मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ दिइसकेको थियो भने डिस्काउन्ट जोनतिर चाहिँ त्यस्तो एग्रेसिभ भइ नहालौँ, वेट एन्ड सी एउटा रणनीतिका साथ बसौँ र जब एग्रेसिभ बढ्न थाल्यो, भोल्युम पनि आउन थाल्यो भने मात्रै हेर्न सकिन्छ। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजारमा वेट एन्ड सीकै सिनारियो देखाइरहेको छ र अब हामीले एकुमुलेसन चाहिँ गर्ने हो भन्नेमा बजार चाहिँ देखिन्छ है। बजार त्यस्तो धेरै खसिहाल्ने अवस्था पनि छैन। मैले भने माफियाको त्रास देखाएर तपाईँ हाम्रा कित्ता खोस्न खोजेको हो कि भन्ने चाहिँ देखिरहेको छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।